दिनेश त्रिपाठीले भनेको कुरा र दिनेश त्रिपाठीमाथि भएको दुर्व्यवहारलाई चाहिँ हामीले ठिक ठिकसँग बुझेनौँ भने भोलि यो घटना दोहोरिन सक्छ, हामीले पनि कुटाइ खान सक्छौँ। रासोपाले आफ्नो पहिचान दिइहाल्यो, जो उसको पुरानो पहिचान पनि हो, उसलाई पहिचान गर्न बाँकी केही थिए जस्तो पनि लाग्दैन मलाई, किन सोसियल मिडिया उनीहरू त्यसरी नै प्रयोग गरिरहेका हुन्। प्रधानमन्त्री मर्यो टुँ भन्दै हिँडेकै हुन्, स्वागत नेपाल मरेको 4 दिन भयो, श्रद्धाञ्जली छ पनि भनेकी हुन्। यिनीहरू यसबाट यिनीहरू कति क्रूर र अमानवीय भन्ने कुरा प्रष्टै देखिन्छ।
त्यो तर
एउटा कानुन व्यवसायमाथि हातपात गर्ने भन्ने कुरा त कहिले पनि क्षम्य हुन सक्दैन। उनले उठाएको र भन्न खोजेको कुरा ठिक थियो, तर त्यो शैलीको कारणले गर्दाखेरि उनी नै भित्र जानुपर्ने भयो।
एउटा कुरा
अब के फाइदा भयो त? किन प्रतिशोधबाट आइरहेछ र त्यो प्रतिशोध साध्ने स्पेस रवि लामिछानेले आफै दिइरहेछन्। तपाईँ नै भन्नुहुन्न, दोहोरो नागरिकता लिएर हिँड्न पाइँदैन नि। अब यो रवि लामिछाने 87 अरब अङ्कै तोकेको छ, फेरि 14 अरब जीबी राईको छ, 2.5 अरब राप्रपाको छ, 5 अरब माओवादीको छ, बाँकी काङ्ग्रेस र एमालेको छ। त्यही कानुन व्यवसायी अफ्ताब आलमलाई पनि बचाउ गर्छ जसले 8 जनालाई भट्टीमा पोलेर मारेको भन्ने छ।
भट्टीमा पोलेको थियो।
अनि त्यही कानुन व्यवसायीले रवि लामिछानेलाई प्लिडिङ गर्छ भने यसबाट के देखायो भने त्यो त उनीहरूको व्यवसाय हो नि बाबा।
डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा, नमस्ते।
ल धन्यवाद, नमस्ते।
डाक्टर साहब, अब भर्खरै मात्र तपाईँ दोहा कतार पनि पुगेर आउनुभयो होइन, भ्रमण कस्तो रह्यो र विशेष के को लागि जानुभएको थियो?
त्यहाँ चाहिँ अब वास्तवमा त्यो चाहिँ इन्फर्मल भिजिट जस्तो मेरो एक दुईजना लाइक माइन्डेड साथीहरूले त्यहाँ बोलाएका थिए मलाई भ्रमणको लागि।
हजुर।
अनि बाई the way दुई तिनवटा कार्यक्रममा चाहिँ म त्यहाँ आएको भनेपछि सहभागी पनि भएँ व्यक्तिगत रूपमा। एउटा चाहिँ यो पृथ्वी जयन्ती सम्बन्धमा थियो, अर्को चाहिँ माघी पर्वको सम्बन्धमा थियो। माघी पर्वमा चाहिँ सबै जाति जनजातिका 400-500 नेपालीहरू एकत्रित थिए। त्यहाँ पनि मैले सानो आफ्नो विचार राखेको थिएँ, त्यो मलाई लाग्छ सोसल मिडियामा पनि होला। त्यसपछि पृथ्वी दिवसको बारेमा पनि त्यहाँ एउटा पानस भन्ने संस्था रहेछ, त्यसमा पनि म सहभागी भएको थिएँ र लागेका कुराहरू व्यक्त गरेको थिएँ। मुख्य कुरा चाहिँ सानो देश कतार जो विश्वव्यापी भयो गत वर्षको यो ओलम्पिक पछि, उसले ओलम्पिक गर्ने भनेपछि ऊमाथि आर्थिक नाकाबन्दी पनि लगाए तिनवटा छिमेकी देशहरूले। अरेबियन सागरको बिचमा चारैतर्फ तिनवटा मुलुकहरूले घेरिएको र एउटा इरानसँग मात्रै अलिकति चोसो जोडिएको भूगोल चाहिँ ल्यान्डसँग जोडिन्छ त्यो, बाँकी चाहिँ ल्यान्ड लक छ त्यो। त्यस्तो एउटा मुलुकले त्यत्रो तरक्की किन गरेको होला भन्ने जिज्ञासा मेरो मनमा थियो। फेरि त्यो आफै राजतन्त्रात्मक मुलुक हो। अहिले चाहिँ अभ्यासले के देखायो भने संसारका समृद्ध जति पनि मुलुकहरू छन् ती सबै राजतन्त्रात्मक छन्। युके भने पनि, जापान भने पनि, नर्वे भने पनि, बेल्जियम भने पनि, लक्जमबर्ग भने पनि, यो कतार भने पनि, साउदी भने पनि, बहरान भने पनि, all they are the monarchical nation. हामी चाहिँ यहाँ मोनार्कलाई लात हानेर त्यहाँ गएका छौँ, तर त्यहाँ फेरि राजाकै सेवा गर्ने अभागी जनता जस्तो भएका छौँ क्या। यो सब कन्ट्रास्टले चाहिँ कसरी चाहिँ नेपालको अर्थतन्त्रमा रेमिटान्समा भूमिका खेलिराखेको, नेपाली दाजुभाइहरूको स्थिति अवस्था के होला भन्ने लामो जिज्ञासा थियो मसँग। झन्डै 2.5 लाख जति नेपालीहरू त्यहाँ छन्, तिनीहरूको सुख दुःख पिरमार्कामा आफूलाई जोडौँ भन्ने मेरो हिसाब थियो र त्यो अनुसार मैले यसपटकको कतार भ्रमण सम्पन्न पनि गरेको छु।
नेपालले के सिक्नुपर्छ जस्तो लाग्छ कतारबाट?
अब नेपालले सिक्नुपर्ने कुरा त के भने आत्मनिर्भरता भनेको के हो, आत्मसम्मान भनेको के हो र मुलुकको संसाधनलाई उसको सर्वोत्तम हितमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराको दृष्टान्त हो त्यो कतार। किनभने कतारको जनसङ्ख्या आफै 5 लाखभन्दा तल छ, 2.5 लाख त नेपाली नै छन्, 5 लाखभन्दा कम, 2.5 लाख त नेपाली नै छन्।
5 लाखभन्दा कम जनसङ्ख्या।
विदेशीहरूको सङ्ख्या त्यहाँ केही नभए 35 लाख होला, तर त्यो सबै चाहिँ उनीहरूको कमान्डमा छ, नियम कानुन बलियो छ। एक हप्ता मैले त्यहाँ बस्दाखेरि वर्दी लगाएको मान्छे भन्ने मैले देख्दै देखिनँ, सबै उनीहरू चाहिँ ल्याबोरेटरीबाट चाहिँ कमान्ड गर्छन्। अब उही स्विजरल्यान्डको सन्दर्भमा पनि मलाई भनिन्थ्यो धेरै पहिला, स्विजरल्यान्डमा पुलिस भन्ने काहीँ पनि देखिँदैन अरे, तर जति बेला पुलिस चाहियो सबैभन्दा पहिला चाहिँ पुलिसै पुग्छ अरे। जस्तो हाम्रो देशको कुरा गऱ्यो भने सर्वत्र पुलिस हुन्छ, जहाँ पुलिस चाहियो त्यहाँ कहिले पनि पुग्दैन, पुगे पनि भोलि पुग्छ।
हो।
जस्तो आज हाम्रो त्यो वकिललाई नै हिजो लचार पचार गरे, उसले करिब करिब सकिने बेलामा मात्रै पुलिसको सेक्युरिटी त्यहाँ पायो, त्यत्रो एउटा लब्ध प्रतिष्ठित र वरिष्ठ कानुन व्यवसायीलाई त्यसरी लछार पछार गरेको राजधानीमा देखिनु र विगत समयमा यहाँ बाढी आएको बेला नक्खु खोलामा एउटा नेपाली 3 घन्टादेखि गुहार गुहार भन्दा भन्दै पनि ज्यान गुमाउनु बाध्य हुनु भनेको त एउटै कुरा भयो।
हो
भनेपछि हामी कहाँ सर्वत्र सेक्युरिटी छ, सर्वत्र प्रहरीहरू छन्, तर कहीँ पनि सुरक्षाको व्यवस्था छैन।
छ।
लगायतका कुराहरू चाहिँ कतारबाट सिके हुन्छ। तर अब हामी सिक्नेपट्टि छैनौँ, सिकाउनेपट्टि छौँ। किन हामीभन्दा जान्ने त कोही छैन नि त। नेपाली सबैभन्दा जान्ने, नेपालका नेताभन्दा जान्ने त कोही पनि छैन। र उनीहरूको विशेषता के छ भने सबै विषयमा उनीहरू पारङ्गत छन्। कूटनीतिमा पनि, अर्थनीतिमा पनि, खेलमा पनि, सङ्गीत गीत सङ्गीतमा पनि सर्वत्र। अब के गर्ने, तर हामीले त्यो अनुसार चाहिँ आफूलाई बनाउन सकेका छैनौँ। त्यही कुरा सिके राम्रो हुन्छ, सिक्लान् जस्तो त लाग्दैन, तर सिके भने मैले टिप्स दिइदिएको छु।
हजुर हजुर, त्यही त भर्खरै यहाँले कुरा पनि उठाइहाल्नुभयो होइन, वरिष्ठ चाहिँ वकिल दिनेश त्रिपाठीमाथि जुन किसिमको हिजो हातपात भएको छ, यसको अहिले चाहिँ सर्वत्र विरोध पनि भइरहेको अवस्था छ। अब यहाँले भन्नुभयो अदालत परिसरभित्रै त्यो घटना, अदालत परिसरकै छेउमा त्यो घटना पनि भयो होइन। अब त्यहाँनिर अब त्यो सबै हातपात भइसकेपछि सुरक्षाकर्मीहरू पुग्नुभयो, तपाईँले भनेको जस्तै हुनुपर्ने चाहिँ त्यतिखेर हो, जताततै देखिरहेको हुन्छ, तर भनेको बेला पुग्दैन भन्ने कुरा आयो होइन। यो हातपात लगाएको विषय चाहिँ अब रासोपाका सभापति रवि लामिछानेको विषय नै थियो, त्यो हिसाबले अब कसरी यसलाई चाहिँ विश्लेषण गर्नुहुन्छ यो घटनालाई?
अब यो चाहिँ जस्तो घटना घटिहाल्यो, रासोपाले आफ्नो पहिचान दिइहाल्यो, जो उसको पुरानो पहिचान पनि हो, उसलाई पहिचान गर्न बाँकी केही थिए जस्तो पनि लाग्दैन मलाई। किन सोसियल मिडिया उनीहरू त्यसरी नै प्रयोग गरिरहेका हुन्। प्रधानमन्त्री मर्यो टुँ भन्दै हिँडेकै हुन्, स्वागत नेपाल मरेको 4 दिन भयो, श्रद्धाञ्जली छ पनि भनेकी हुन्। यिनीहरू यसबाट यिनीहरू कति क्रूर र अमानवीय भन्ने कुरा प्रष्टै देखिन्छ। तर उनीहरूले यसमा प्रष्टीकरण के दिएका छन् भनेदेखि दिनेश त्रिपाठीले हामीलाई मात्रै लखेटेको हुनाले हामीलाई लखेट्नेको त्यही एउटा परिणाम हुन्छ भन्ने कुरा उसले बुझ्नुपर्छ भन्ने खालको कुरा उनीहरूले गरेका छन्। उनीहरू यसमा रिग्रेट्स गर्ने पट्टि, पश्चाताप गर्नेपट्टि छैनन् भन्ने देखिन्छ। त्यस कारण यस्ताको त के कुरा गर्ने र। दिनेश त्रिपाठीले भनेको कुरा र दिनेश त्रिपाठीमाथि भएको दुर्व्यवहारलाई चाहिँ हामीले ठिक ठिकसँग बुझेनौँ भने भोलि यो घटना दोहोरिन सक्छ, हामीले पनि कुटे खान सक्छौँ, मिडियाले पनि कुटे खान सक्छ। किनभने उनीहरूलाई मन परेको मात्रै कुरा, उनीहरू भन्नाले रासोपा मात्रै भन्ने पनि छैन, माओवादी होला, अर्कोवादी होला, कोही होलान्, उनीहरूलाई मन परेको कुरा मात्रै भन्दै जाने हो भने त नबोले पनि भयो नि, सबैलाई मन पराउन सबैलाई रिझाउन त सकिँदैन, यो मानवीयता नै हो। दिनेश त्रिपाठीले चाहिँ केही कुराहरू गम्भीर रूपमा उठाउनु भएको छ। एउटा कुरा त उहाँले के उठाउनु भएको छ भने कानुनको सिद्धान्त अनुसार न्यायालय भनेको चाहिँ पीडकको भन्दा पीडितको चाहिँ संरक्षक हुन्छ र उसले चाहिँ जहिले पनि पीडितलाई मध्यनजर गरेर न्याय सम्पादन गर्नुपर्ने हुन्छ र टेक केयर गर्नुपर्ने हुन्छ। जबकि 70,000 भन्दा बढी बचतकर्ताहरू चाहिँ सहकारी मार्फत ठगिएका छन्, उनीहरूको प्रतिरक्षा गर्न म त्यहाँ पुगेको हुँ। त्यो मैले गर्न नपाउने भन्ने कुरै थिएन। खुल्लम खुल्ला म त एगेन्स्ट the Rasopa हुँ, किनभने I favour the पीडित, त्यो छ नि त, उनको त उनके ढाँटेकै छैन नि। अब त्यो एउटा कानुन व्यवसायमाथि हातपात गर्ने भन्ने कुरा त कहिले पनि क्षम्य हुन सक्दैन। एउटा कुरा उहाँले यो भन्नुभएको छ। अर्को कुरा उहाँले के भन्नुभएको छ भनेदेखि यो घटना घटिसकेपछि त्यो जिल्ला न्यायाधीशले चाहिँ यो फैसला गरेको भन्ने छ। रासोपाको यो हरकतबाट के देखाउँछ भनेदेखि रवि लामिछानेलाई त्यहाँभित्र राख्नु उपयुक्त थियो भन्ने देखाउँछ। रवि लामिछानेलाई त हामी नै प्रतिरक्षा गरिसकिरहेका छौँ नि, यो प्रतिशोध हो भनेर। तर उनीहरू पीडितहरूको पक्षमा बहस पैरवी गर्नेहरूमाथि नै हातपात गर्छन् भने त यसको नेता रवि लामिछाने भन्ने भएपछि त उदण्डता आयो नि त यहाँबाट। त्यसकारण दिनेश त्रिपाठीले अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के उठाइरहेको छ भनेदेखि यो देख्दा देख्दै न्यायालयले यो फैसला गरेको छ। त्यसकारण यो न्यायाधीश चाहिँ पदमा बस्न लायक छैन, उसलाई कारवाही गरिनै पर्छ, निकाल्नै पर्छ भनेको छ। त
तपाईँको धारणा चाहिँ के छ, कारबाही हुनुपर्छ भन्ने हो कि?
होइन त्यो त म भन्न सक्दिनँ, तर नेपालको न्यायालय चाहिँ दुष्प्रभावित छ, त्यति चाहिँ म भन्न सक्छु। यो घटना यो कुटपिटपछि फैसला आएको हो भनेदेखि त यसमा त हस्तक्षेप गर्नु पऱ्यो नि त अदालतले त। कुटपिट पहिल्यै हो भने बेनिफिट अफ डाउट दिनुपर्छ उहाँले पनि भन्नुभएको छ। कुटपिटपछि यो घटना आएपछि त मिलिभगत देखियो नि त, कुटपिट त गर्दा रहेछन् नि त। भनेपछि यस्तो कुटपिट गर्नेको नेतालाई कसरी छोड्न सकिन्छ त भन्ने प्रश्न उठाए दिनेश त्रिपाठी। जस्टिफाई भयो नि त। हामी प्रतिरक्षा गरिरहेछौँ रवि लामिछानेलाई, यो प्रतिशोध भयो भनेर, तर यो व्यवहारलाई त हामी प्रतिरक्षा गर्न सक्दैनौँ, त गुन्डागर्दी हो नि यो।
हामीलाई गुन्डागर्दी भन्ने फेरि भोलि मलाई नै हान्ने हो भनेदेखि त नबसे पनि भन्ने यो देशमा त तालिबान स्टेट हो र हाम्रो, त्यतातिर गइरहेछ क्या चिज, बिस्तारै त्यतातिर जाला जस्तो देखिन्छ। त्यसैले यसमा हामीहरू छैनौँ। उहाँ दिनेश त्रिपाठीले व्यक्तिगत रूपमा गैर प्राज्ञिक गतिविधि गरेको भएदेखि हामी त्यसको पक्षमा हुँदैनौँ। तर एउटा कानुन व्यवसायीले, एउटा चिकित्सकले, एउटा पत्रकारले, एउटा बौद्धिकले आफ्नो चाहिँ काम कारबाही सम्पादन गर्न पनि हिचक हुने हो र दण्डित हुनुपर्ने हो भनेदेखि त त्यसो त भोलि त कसैले राय व्यक्त नगरे भयो। यो हिसाबले दिनेश त्रिपाठीमाथि बढ्ता भएको छ। रासोपाका कार्यकर्ताहरूले यसमा आत्मालोचित हुनुपर्छ। कारबाही गर्ने इत्यादि गर्ने भन्ने कुरा कर्मकाण्डीय कुराहरू हो। मुख्य कुरा उनीहरूमा सुधार आउनुपर्छ। यो कस्तो काम हो उनीहरूले नै भन्नु पर्यो। उनीहरूको भिडमा पसेर अरूले नै यो अपराध गरेको भए पनि कस्तो खालको भोलि उनीहरूकै कानुन व्यवसाय कुनै होला र अर्काले यसै गर्ला कस्तो लाग्छ त? त्यहाँ त रवि लामिछानेलाई प्रतिरक्षा गर्ने र पीडितहरूलाई चाहिँ अफेन्ड गर्ने कानुन व्यवसायहरू त रासोपा पनि छन् नि। त्यसो उनीहरूलाई कुट्ने भयो बागबजारमा, कुटपिटबाट समस्याको समाधान हुँदैन नि। त्यस कारणले यो फिजिकल एसल्ट भन्ने कुरा स्वीकार्य हुँदैन। दिनेश त्रिपाठीमाथि भएको कुटपिटको घटनालाई लिएर म चिन्तित छु र भत्सर्ना गर्न चाहन्छु। रासोपाले यसको लागि क्षमा माग्नुपर्छ। कुनै पनि किसिमको जस्टिफिकेसन उपयुक्त हुँदैन। सोसियल मिडिया पनि फोहोर गर्न पाउँदैन उनीहरूले। सोसियल मिडियालाई नै अविश्वसनीय बनाइदिए यिनीहरूले, त्यो पनि गर्न पाइन्थ्यो। उनीहरूकै लागि आत्मघाती हुन्छ भोलि। त्यसमा तथ्य र सुसङ्गत विचारहरू दिनुपर्छ। मानवीयता र यो दण्डविधानलाई, नियम कानुनलाई पनि उल्लङ्घन गर्नु हुँदैन। हामीले खुब गरेका छौँ क्या यस्तो काम। जिउँदै मान्छेलाई मऱ्यो भनेर श्रद्धाञ्जली गरिदिने, यो कहाँको न्याय माग्ने कायदा हो? प्रधानमन्त्री मऱ्यो भनिदिने, अनि यो कुरा भनिदियो भने प्रधानमन्त्रीको झोले रहेछ सुरेन्द्र केसी भनिदिने, यो त भएन नि। यस्ता कामहरू हामीले बढी गरेको देख्यौँ। यस्तो गर्नु हुँदैन। कसैले पनि राम्रो गरेको छ भने ठिकै छ भनिदिनु पऱ्यो, नराम्रो गरेको छ भने पनि विधिको शासनमा चाहिँ उपयुक्त प्रक्रिया र शैलीबाट तपाईँमाथि चित्त बुझेन भन्दैमा तपाईँको चरित्रमाथि प्रश्न उठाउनु पाइँदैन नि। त्यो त तपाईँको मौलिक अधिकार हो। तपाईँले गर्ने केही व्यक्तिगत कुराहरू तपाईँका निजी हुन्, तपाईँलाई लिएर मैले चाहिँ सामाजिक विषय बनाउन पाउँदिनँ नि। तर संयम हुनुपर्नेमा संयमता नेपाली समाजले गुमाउँदै गएको देखिन्छ। र अहिले पछिल्लो पटक चाहिँ रासोपा त नयाँ प्रवृत्ति हो, उसले पनि यस्तो गर्ने हो भने त अनि कोबाट हामीले अपेक्षा गर्ने त? हिजो माओवादीले चित्त नबुझ्ने बित्तिकै चन्दा फिरौती अपहरणको कुरा गर्थ्यो, मधेसवादीले मधेसमा बस्नै नहुने गराइदिए, अरू पनि कतिपय चाहिँ असहिष्णुपूर्ण हरकतहरू देखिएकै छन्। अब अहिले यसरी नै सानो घटनामा यस्तो गर्दै जाने हो भने त आशा गर्ने ठाउँ त कहीँ पनि रहेन नि। यो चाहिँ रोक्नुपर्छ भन्ने हाम्रो अभिप्राय हो। कतै कसैसँग चाहिँ यो लक्षित छैन फेरि।
यो दलहरूको, पुराना दलहरूको, अब हामीले नयाँ भनेका रासोपाको यो प्रवृत्ति चाहिँ एउटै हो भनेर भन्न सकिन्छ?
होइन, उनीहरू चाहिँ अब उनीहरू विधिको शासनलाई मान्दैनन्, उनीहरू कानुनी प्रक्रिया अदालती प्रक्रियालाई दुष्प्रभावित गर्न चाहन्छन् भन्ने कुरा चाहिँ छ्याङ्गै देखिन्छ। तर हाम्रो भनाइ चाहिँ के भने उनीहरू त अरूभन्दा पछि आएका राजनीतिक शक्तिहरू हुन् नि, उनीहरूले त एउटा मोडल पो दिनुपर्छ। त्यसो भने भोलि उनीहरू नै सरकारमा जान्छन् अनि यसरी नै काम कारबाही हुन थाल्छ र अर्को पक्षले यस्तै गर्यो भने के भन्छन् त उनीहरू त्यसलाई भोलि? जस्तो नियम कानुनको कुरा गर्दा पनि नियम कानुन उनीहरूले नै बनाएको हो, त्यसमा जे कानुनी प्रावधानहरू छन् उनीहरूले नै लेखेको हो, उनीहरू त सरकारको हिस्सा पनि हुन्, अहिले त चौथो ठुलो दल पनि हुन्। अब उनीहरूले नै कानुन व्यवस्थालाई हातमा लिँदै जाने हो भने भोलि कानुन व्यवस्था चाहिँ कसले नियमन गर्ने त? यो एमालेको सडकको सभा जस्तो के सडकमा पनि सभा गर्ने हो र? मेयरले यो प्रश्न उठायो भने तँ को होस् भनिदिने, उसैलाई मुख छोडिदिने। यो र योमा म केही पनि फरक देख्दिनँ। यिनीहरू एउटै ड्याङका मुला हुन्, त्यो त प्रश्न छ, तर यिनीहरूप्रति त जनताको थप एउटा आकर्षण छ नि, थप अपेक्षा पनि छ नि। भन्नु त सुरुदेखि नै रवि लामिछानेले के पर्थ्यो भने ठिक छ, हामी यो जुन कानुनी प्रक्रिया छ यसलाई सघाउन तत्पर छौँ, तर हामी चाहिँ 87 अरबको हिसाब किताब चाहन्छौँ। हाम्रो भागमा त्यस्तो केही परेको छ भने क्षतिपूर्ति गर्न हामी तत्पर छौँ, तर 87 अरबको कुरा चाहिँ खोइ भन्दै हामी कानुनलाई सघाउन तयार छौँ भनेको भए सायद मलाई लाग्छ यो 4-5 ठाउँ रवि लामिछाने दौडाउने कुरा हुँदैन थियो। अब अहिले त यहाँ उनीहरूले यसो गरे, अब उनीहरूले फेरि चितवन झिकाइहाल्छन्, चितवनमा निर्णय गर्यो बुटवलले झिकाइहाल्छ, बुटवलले गर्यो अर्को फेरि सङ्गठित लाग्छ, त्यो गर्यो फेरि दोहोरो नागरिकता लाग्छ, त्यो गर्यो डबल पासपोर्ट लाग्छ, अनि के हुन्छ त? अनि सिधिँदैन एउटा मान्छे। त्यसकारण मैले भनेको संयम हुनु पर्यो। त्यसको लागि उनीहरूले हामीलाई जस्तो अहिले जुन यो व्यवहार गरे हामी नै त्यहाँ प्रतिरक्षा गर्न सक्ने स्थितिमा भएनौँ नि। अनि ठिक छ, अब त्यहाँ रिस उठ्यो जथाभावी कानुन गर्न पाइन्छ भनिदिन सक्दैनौँ नि हामी। उनीहरूले न्याय पाउनुपर्ने, उनीहरूलाई त न्याय यसबाट त मिल्दैन नि, किनभने त्योभन्दा ठुलो अन्याय यहाँ भइरहेछ। जसले बढी अन्याय पाएको छ, दुईजना लडाइँ गऱ्यो भने जसले बढी कुटे खाइरहेछ त्यतातिर सहानुभूति हुन्छ नि।
त्यसकारण यसले सहानुभूति आउने होइन, गुम्ने हुन्छ र उनीहरूको दुष्चरित्र बाहिर आउँछ। यसले पोलिटिकल्ली उनीहरूलाई पनि फाइदा गर्दैन। यो उनीहरूकै पक्षमा छ, तर उनीहरूलाई यो पनि विरोध गरे जस्तो लाग्छ, त्यो त होइन नि।
आउँदो निर्वाचनमा यस्ता कुराहरूले चाहिँ कतिको असर पार्ला त रासोपालाई?
तात्विक रूपमा त पार्ला जस्तो लाग्दैन, पारिहाले पनि अनौठो त भएन। किनभने चुनावको जस्तो भनौँ न, एज ए होल नेपाली जनताहरू कमसेकम केपी ओली र शेरबहादुर देउपा प्रवृत्तिको पक्षमा चाहिँ होइनन्, तर उनीहरू पनि ढलिमली गरिरहेछन्। अब यो खास गरी प्रचण्डको कारणले पनि यस्तो भयो। यदि प्रचण्डले चाहिँ काङ्ग्रेससँग बेइमान नगरिदिएको हुन्थ्यो भने, किनभने पहिलो त काङ्ग्रेसबाट भड्केर उनी एमाले भएठाउँमा पुगेकै थिए। एमाले भएठाउँमा पुगिसकेपछि एमालेलाई लात लगाएर काङ्ग्रेसतिर पनि नआइदिएको भए जुन किसिमको पल्टुबाजी प्रचण्डले बारम्बार गरेन, त्यसपछि जे गरे पनि हुने भन्ने भयो। अब त्यसपछि राजनीति बिग्रिँदै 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 आजको स्थितिमा आइरहेछ र जनताले यसलाई निश्चय नै निराशाको भावले मूल्याङ्कन गरेका होलान्, त्यो कुरा त आकलन गर्न सकिन्छ। तर अब विकल्प खोइ त, विकल्प भनेको यो हो, यो यस्तो निस्क्यो। त्यस कारण हामीले त्यस कारणले पनि भनेको तिमीहरू गम्भीर हुनुपर्छ। तिमीहरूको जुन शैली छ, तिमीहरूको जुन ब्याक ट्र्याक छ, तिमीहरू जसरी चाहिँ समानुपातिकका सदस्यहरू छनौट गर्ने एउटा शैली अपनायो, जस्तो ढाका कुमार त हाम्रो आँखा अगाडि दृष्टान्तै छ नि, 2.5 करोड लिएर आऊ तिमीलाई मन्त्री भन्ने कुरा यताबाट आएपछि उनी चाहिँ ज्यान फालेर त्यो 2.5 करोड सङ्कलन गर्न लागेको भन्ने छ र त्यो कुरा एक्सपोज भइसकेपछि उनी पनि सकिए, रासोपाको दुष्चरित्र पनि बाहिर आयो। भनेपछि उनीहरू सत्तामा जसरी छिनाझप्टी लुछाचुँडी गर्थे, त्यो प्रवृत्ति र पुराना दलहरूको प्रवृत्तिको बिचमा त केही पनि फरक देखिएन। फलस्वरूप काङ्ग्रेस र एमाले अहिले सत्तामा पुगे। भोलि उनीहरूले गठजोड मिलाएर निर्वाचनमा गयो भने ठ्याक्कै उनीहरूकै पक्षमा पनि निर्णय आउन सक्ने भयो, किनभने यो गनाएको गनाइ भयो नि त। त्यसकारण अब उनीहरूले यो कारणले पनि उनीहरूले पाएको जुन एउटा राजनीतिको स्पेस छ, त्यो स्पेसलाई चाहिँ दुरुपयोग गर्नु राम्रो हुँदैन भन्ने हाम्रो सुझाव थियो। उनीहरूले कुनै पनि कुरा मानेनन्। उदाहरणको लागि सत्तामा जान हतार नगर भन्ने हाम्रो कुरा थियो। नगई नहुने भयो भने स्वर्णिम वाग्लेलाई पठाइदियो अथवा कुनै एकजना जो रवि लामिछाने सरह त्यहाँ काम गर्न सक्छ भन्ने कुरा हो। तर रवि लामिछानेलाई आफै नगइकन भएन, आफै पनि गृह नै हुनु पर्यो र भइ नै हाल्नु पर्यो, नत्र हुँदैन। आफू भए फेरि हुन्छ, नत्र हुँदैन फेरि। जस्तो पहिलोचोटि गएका थिए, उनलाई चाहिँ यी काण्ड लागे, फिर्ता ल्याउनु पर्ने स्थिति भयो। ठिक छ त, मलाई प्रश्न उठ्यो, साथीहरू काम गरिरहनुहोस् न, होइन म फिर्ता जानुपर्ने भयो, त्यसो भने तिमीहरू पनि सँगसँगै आउनुपर्छ भनेपछि त यो त रवि लामिछाने केन्द्रित भयो। यो त सधैँ थियो नि त हाम्रो। आफूलाई भने जस्तो भएन भने पार्टी नै फुटाइदिने। देउपैले यही गरे, एमाले नै माकुनेहरूले नै यही गरे, मधेसवादी दलहरूले त झन् गरे नै गरे। त यो प्रवृत्ति र रासोपाको प्रवृत्तिमा त केही पनि फरक छैन नि। हामीले चाहिँ योभन्दा भिन्न प्रवृत्ति चाहेको, जहाँ चाहिँ राइट म्यान राइट प्लेसको कुरा होस्। जस्तो राजदूतकै कुरामा भन्दा भागभन्डा त नेपाली जनताले अस्वीकार गरेको कुरा हो नि त। भागभन्डामा उनीहरू आफै सामेल थिए। विश्वविद्यालयमा बढी राजनीतिकरण भयो भन्ने हाम्रो तर्क थियो। रासोपा नै शिक्षा मन्त्री थियो, तर उनीहरूले काङ्ग्रेस एमालेका रेक्टर रजिस्ट्रारलाई सदर गर्ने भन्दा परतिर केही पनि काम गरेको हामीले पाएनौँ। भनेपछि त किन रासोपा भए ठाउँमा आउने त मान्छेले त केही भरपर्दो कारण त देखिएन नि त। यो कुराको सङ्केत चाहिँ इलामको उपनिर्वाचनले दिइ पनि हाल्यो र त्यहाँ रासोपाको जमानत जफ्त भयो। मैले भनेको थिएँ तिमीलाई चाहिँ तिम्रो जुन नीति छ यसलाई नेपाली जनताले उपनिर्वाचन मार्फत अस्वीकार गरेको हुनाले तिमीहरू त्यहाँबाट बाहिरिनु राम्रो हुन्छ। मैले भन्दै मानेन, समयले उनीहरूलाई पछि गलत त्याइदियो। भनेपछि त 84 मिसन 84 कि मिसन 84 भन्दा मैले भने मिसन 84 होइन, अहिले त मिसन 79 हो, त्यसलाई सार्थक बनाउने मात्रै म्यान्डेट छ तिमीहरूलाई। मिसन 84 भन्ने त हाम्रो हुन्छ, त्यति बेर कराइरहन्थे। अब अहिले त तपाईँ मिसन 84 भनेको पनि सुन्नुहुन्न। यस्ता यस्ता अपरिपक्व आचरण र हरकत व्यवहारहरू पुराना राजनीतिक दलहरूले गरि नै राखेकोमा रासोपा पनि त्यहाँ आएर मिसिएपछि त अब भोलि रासोपालाई चाहिँ के हेरेर मान्छेले चाहिँ ब्याकअप गर्ने आधार त म केही पनि देख्दिनँ। तर नेपाली जनताले के गर्छन् त्यो त पर्खेर हेर्नुपर्छ।
जस्तो रवि लामिछानेलाई दुई ठाउँबाट कास्की र काठमाडौँ जिल्ला अदालतबाट जम्मा जम्मी 1 करोड 25 लाख जतिलाई दुई ठाउँबाट गएर धरौटी तिरेर उनी निस्किएका छन्। अब उनी निस्किए पनि तपाईँले अघि भनेको जस्तै धेरै ठाउँमा उहाँको केसहरू पनि अझै पनि चलिरहेको अवस्था छ। अब उहाँले चाहिँ पहिलाको जस्तै चाहिँ स्वतन्त्र तरिकाले, पहिलाको जस्तै फ्रिली तरिकाले अब फेरि राजनीतिको लागि चाहिँ उहाँ कुद्न सक्नुहुन्छ कि हुन्न, त्यो के अवस्था देख्न सकिन्छ?
अब त्यो उनीहरूको डाम्ने भन्ने चाहिँ नियत छ। अब कसरी डाम्छन्, साँडे गोरुलाई असनमा डामेर छोडिदिन्छन् नि, मेरो विचारमा त्यो उनीहरूको नियत जस्तो लाग्छ। त्यो भयो भने उनको राजनीतिक भविष्य पनि जोखिममा पर्न सक्छ, किनभने प्रतिशोधबाट आइरहेछ क्या यो, किनभने प्रतिशोधबाट आइरहेछ र त्यो प्रतिशोध साध्ने स्पेस रवि लामिछानेले आफै दिइरहेछन्। तपाईँ नै भन्नु न, दोहोरो नागरिकता लिएर हिँड्न पाइँदैन नि, डबल पासपोर्ट त कहीँ नै लिन पाइँदैन। अब त्यो उहाँसँग अलरेडी थियो। राजनीतिक दलहरूले मोलतोलका लागि 21 सिटको फाइदाका लागि अनदेखा गरेको कुरा चाहिँ महान्यायाधिवक्ताले चाहिँ सिफारिस गरेर प्रचण्डले सदर गरिदिएको भन्ने कुरा देखियो। अब उनीहरूले सबैतिरबाट माखे साङ्लोमा पार्न सकेनन् भने पनि त्यहाँ ल्याएर भए पनि उनीहरू कारबाही थालिहाल्छन् कि केपी ओलीको सरकारै बाहिर हिँड्नु पऱ्यो। जबसम्म केपी ओलीको सरकार त्यहाँ छ उनीहरू त रवि लामिछानेलाई छोड्नेपट्टि छैनन्। त्यसकारण उनलाई सहजता चाहिँ म देख्दिनँ। अब यस्तो कुटपिट गर्दै जाने हो भनेदेखि सामाजिक रूपमा पनि उनीहरूलाई चुनौती थपिँदै जान्छ। तर अब अन्तर्राष्ट्रिय एउटा परिस्थितिले पनि फरक पार्छ हाम्रो नेपालमा चाहिँ। अन्यथा तपाईँ हेर्नुहोस् न, इमरान खानको 100 सिट छ हाउसमा, केही गल्ती छैन, लगेर थुनिदिएको छ। अर्को पक्षको बहुमत पनि पुग्दैन। इमरान खान स्वतन्त्र रूपमा त्यहाँ त निर्वाचन चिन्हदेखि पार्टी कार्यालय पनि चलाउन दिइएन त्यहाँनिर, तैपनि स्वतन्त्र रूपमा भिड्दा 100 सिट जितेको छ त्यहाँ इमरान खानको पार्टीले, उनी जेलैभित्र छन्। त प्रतिशोध भन्ने कुरा त यस्तो हुन्छ नि त। अब यहाँ ठ्याक्कै त्यही कुरा त हो नि, ठ्याक्कै रवि लामिछानेको जे स्थिति हो इमरान खानको त्यही स्थिति हो,
रवि लामिछानेमाथिको चाहिँ यो प्रतिशोध नै हो डाक्टर साहब?
त्यसमा दुई मत भएन नि। किन तपाईँ देखिरहनु भएको छ 87 अरबको अङ्क त अङ्कित भइसक्यो नि त सहकारीको, झन्डै झन्डै 2.5 खरब जति चाहिँ अपचलन भएको भन्ने छ यसमा। 87 अरब त अङ्कै आएको छ बाहिर, अब त्यसमा नामै पनि आएको छ बाहिर, त्यो त विषय नै छैन त अहिले। जस्तो उदाहरणको लागि त्यो लेखा समितिवालाको श्रीमतीको कुरा धरोटीमा छोड्ने भन्ने कुरा भयो, धनराज गुरुङको नाम सुन्नु नै भएको छ, के धरोटी छ कि छुँदै छोएनन्, के गरे घरैमा लगेर बयान लिने लगायतको कुरा भयो। बालुवाटारमा माकुने बाबुराम लगायतका मान्छेलाई पनि त्यो सुविधा दिइयो। मुख्य सचिवलाई चाहिँ जोड्दै जोडिएन, निर्णय गर्ने त उनीहरू हुन् नि, मुख्य सचिव त बढी जिम्मेवार हुने घटना हो त्यो बालुवाटारको। तर लीलामणि पौडेलको नामै त्यहाँ आउने कुरा भएन, मेरो नाम आयो भने म कसैलाई पनि छोड्दिनँ भनिदिएपछि डराए यिनीहरू। सब एज ए होल हेर्दा के देखिन्छ भने अरू पनि भ्रष्टाचारका वाइट बडी लगायतका फाइलहरू अहिले फैसला भएको छ, त्यहाँ कर्मचारीलाई मात्रै जवाफदेही बनाइएको छ। कर्मचारीले गरे हो र त्यो कर्मचारीले त मतियारी मात्रै गरेको। जस्तो भुटानी काण्डको सन्दर्भमा भन्छु नि, भुटानी ठ्याक्कै गरेको माथिल्लो लेभलमा भन्ने भने प्रधानमन्त्री, तल्लो लेभलमा भन्ने भनेदेखि निवर्तमान गृहमन्त्री यो त्यति बेर को थियो बादल, वर्तमान गृहमन्त्री चाहिँ खाँड, अहिले जेलमा त टोपबहादुर छन्।
बालकृष्ण खाँड।
मिलेन नि कुरा, टोपबहादुर त बिचौलिया मात्रै हो। यहाँ पनि उनीहरू दोस्रो तहको अथवा अरू जो चन्द्रदेव जोशी लगायतका थिए उनीहरूको दोस्रो तहको कमी कमजोरी थियो। उनीहरूले निर्णय गर्दा कसरी गरे, यसको मुख्य योजनाकार चाहिँ मिनबहादुर हो भनेर ठोस दिए। प्रधानमन्त्रीले दिनु बालुवाटार भनेर तोक लगाइदिएको छ कृष्णप्रसाद भट्टराईले। त्यो अनुसार सरकारी संयन्त्रले चाहिँ प्रपञ्च तयार पार्यो त्यहाँ, यस्तो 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 प्रकारले चाहिँ बालुवाटार निजी दिए, अख्तियारले निजी भनेर फैसला गरिदियो, यही अख्तियारले फैसला गरिदियो बालुवाटार चाहिँ राज्यको होइन निजी हो भनेर। निजी हो र त्यो त 100% प्रधानमन्त्री निवास थियो नि, तर जम्मै मिलेर उनीहरूले त्यो जग्गा छुट्याए। यसरी नै टिप्पणी तयार भयो। लास्टमा फैसला गर्दाखेरि त मुख्य योजनाकार त मिनबहादुर गुरुङ भन्ने, यो त प्रतिशोध भयो नि त यो त। अब यसमा पनि 87 अरबको कुरै हुँदैन। उनीहरू सुरुमा 65 करोड भन्थे, पछि 28 करोड भन्न थाले। त 87 अरबभन्दा त 65 करोड त 28 करोड त सानो रकम हो नि त। तर उनीहरू निरन्तर किन लखेटिरहेछन् त रवि लामिछानेलाई? यसको आधारमा मैले भनेको यो प्रतिशोधपूर्ण नै छ। मेरो विचारमा यो प्रतिशोधै हो।
अन्य केसलाई हेरेर भन्ने हो भने चाहिँ प्रतिशोध नै देखिन्छ।
उनीहरूलाई मात्रै लखेट्ने कुरा भयो। जस्तो मैले भने एउटा चाहिँ त्यो कोशी प्रदेशको मन्त्री भन्ने चाहिँ जापान पुग्यो, त्यो त मानव तस्कर हो नि त।
हो,
उहाँ त्यो काण्ड गर्नेहरू चाहिँ थुनिएका थुनिए छन्, अनि उसलाई चाहिँ त्यो कानुनै नलाग्ने भनेपछि प्रतिशोध भएन,
त्यो त सरासर प्रतिशोधै देखियो हेर्दाखेरि त।
सरासर प्रतिशोध छ नि त त्यो त। अब यो रवि लामिछाने 87 अरब अङ्कै तोकेको छ, फेरि 14 अरब जीबी राईको छ, 2.5 अरब राप्रपाको छ, 5 अरब माओवादीको छ, बाँकी काङ्ग्रेस र एमालेको छ। त्यसमा 87 अरबको एउटा अङ्क इच्छाराम तामाङ त जेलभित्रै छन्, अर्को कुनै के एउटा तामाङै भन्ने छ त्यो काङ्ग्रेसको, मलाई लाग्छ त्यो पनि गिरफ्तारमा छ। एउटा यो बागलुङको कति करोड हो त्यहाँको एउटा मेयर भन्ने कुरा छ, उसले चाहिँ म तिर्छु के जाति भन्ने कुरा गरिरहेछ। भने त रवि लामिछाने मात्रै विषय भयो नि त यहाँ त, यो त प्रतिशोधपूर्ण भयो नि त।
डाक्टर साहब, यो न्यायालय पनि बिक्ने कुराहरू पनि गर्छन् मान्छेहरूले र भर्खरै अब इसाराम तामाङको विषयमा यहाँ प्रधान न्यायाधीशको एउटा अडियो नै पनि बाहिरिएको थियो। यो न्यायालयले पनि यसरी प्रभाव चाहिँ पार्दो रहेछ होइन डाक्टर साहब?
किन पार्दैन? यो त न्यायालयले यस्तो प्रभाव नपार्ने भएदेखि अब त्यही जस्तो यही भन्नु न तपाईँलाई बुझ्ने गरी भन्छु म, अब तपाईँ पनि त्यति त भन्न सक्नुहुन्छ। गृहमन्त्री खान हुन्, टोपबहादुर त लाइन मिनिस्टर पनि होइन, मलाई लाग्छ मिनिस्टर पनि थिएनन् होला त्यति बेला। अनि टोपबहादुर जेलमा पर्ने, खाँड किन बाहिर आउने त? निर्णय गर्दा अदालतले कस्तो गरिदियो भनेदेखि खाँडको राय बाजेको हुनाले अर्को इजलासमा पठाउने भनेर जिल्लै अदालततिर फर्काइदियो। रायबाजीको चाहिँ एकैचोटि निर्णय गरेर सर्वोच्चले गरिदियो, यस माथिल्लो हालिदियो होला। अब माथिल्लो हाल्यो भने त समय लाग्ने भयो, उनको चाहिँ तुरुन्त नै अर्को इजलास बसाए अनि खाँडको पक्षमा निर्णय गराए, उनी बाहिर आए, उनी भित्रै रहे। लाइन मिनिस्टर बढी जिम्मेवार हुन्छ कि, जस्तो यो कार्यक्रममा सम्पादक बढी जिम्मेवार हुन्छ कि यसको फोटोग्राफर बढी जिम्मेवार हुन्छ कि म बढी जिम्मेवार हुन्छु? ल भन्नु त, यसको त सोलो जिम्मेवारी त सम्पादकको हो नि त। मैले भनेको कुरा भए पनि अनुपयुक्त कुरा हो भने तपाईँले किन प्रसारण गर्नु? भोलि कारबाही मलाई हुन्छ तपाईँलाई हुन्छ?
सम्पादकलाई नै।
सम्पादकलाई, यो त सबै सम्पादकको जिम्मेवारी हो नि त। त्यहाँ पनि लाइन मिनिस्टर बढी जिम्मेवार हुन्छ। उनीहरूले व्यवहारबाट के देखायो भनेदेखि बाहिरिया मान्छेलाई चाहिँ बढी जिम्मेवार। अहिले त्यो बेचन जा भन्ने गरिब त बिचरा मऱ्यो कि जिउँदो पनि थाहा छैन, कहाँ कुना लगेर थुपारिदियो उसलाई। अब एउटा कलम चाहिँ प्रधानमन्त्रीको बालुवाटारसम्म पुगेको सङ्केत त्यति नै बेर फेला परेको थियो र यही समेत कारणले चाहिँ त्यति बेरको गठबन्धन गयो भन्ने कुरा प्रचण्डले खुल्लमखुल्ला भनि नै रहेछन्। हामी किन कोहीसँग सधी जाने भनेर पो तटस्थ भावले बोल्छौँ, होइन भने त सत्य त यही भित्र छ नि त। अब यसलाई निकाल्ने कि ननिकाल्ने, उत्खनन गर्ने कि नगर्ने, गरे पनि किन गर्ने भन्ने पनि प्रश्न छ क्या। किनभने कानुन व्यवसायीले नै प्लिडिङ गर्न पाइँदैन त, उनीहरू बारम्बार अरू जस्तो यहाँ भनिरहेछ। अफ्ताब आलमलाई बहस गर्न जानेहरू योचोटि रवि लामिछानेलाई बहस गर्न आएका थिए अरे क्या। कानुन व्यवसायी त कानुन व्यवसायी नै हो, त्यही कानुन व्यवसायी अफ्ताब आलमलाई पनि बचाउ गर्छ जसले 8 जनालाई भट्टीमा पोलेर मारेको भन्ने छ।
भट्टीमा पोलेको थियो।
अनि त्यही कानुन व्यवसायीले रवि लामिछानेलाई प्लिडिङ गर्छ भने यसबाट के देखायो भने त्यो त उनीहरूको व्यवसाय हो नि बाबा। म वक्ता हुँ, यहाँ बोल्छु त्यहाँ बोल्दिनँ भन्न त पाइँदैन नि। म वक्ता हुँ, उपयुक्त र उपलब्ध फोरमहरूमा म जहीँ पनि आफ्नो, किन मेरो विचार हो, म त्यो विचारलाई राख्न पाउँछु, राख्छु। तर यो फोरममा जान्छु ऊ फोरममा जान्न भन्न त पाइएन नि। भने चाहिँ एउटा चिकित्सकले कसलाई ट्रिटमेन्ट गर्ने कसलाई नगर्ने त, जो बिरामी छ त्यसलाई त ट्रिटमेन्ट गर्ने हो उसले। तर यहाँ त कस्तो भयो, बिरामी मऱ्यो भने पनि हस्पिटल लाने एउटा चलन आयो क्या। त्यसो भन्दा बिरामीले ट्रिटमेन्ट किन गर्छ? त्यहाँ लेखेको हुन्छ, अस्ति मेरो भतिजो बिरामी भएको थियो त्यहाँ गङ्गालालमा, तलमाथि भयो भने म केही क्लेम गर्ने छुइनँ भन्ने कागजै हुन्छ त्यहाँ, सही गरिदिएँ मैले।
कागजै हुन्छ त्यो त,
अनि तलमाथि भयो भने त मै तपाईँ नियमै त्यसो त गर्ने के भने नि।
नियमै छ।
त्यस कारण कानुन व्यवसायीले त उसको कानुनी एउटा पैरवी गरेको हो, पीडितहरूको पैरवी पारिश्रमिक खाएर त्यो पनि क्लियर छ नि त कुरा। त्यहाँ गएर चाहिँ उसले मेरो पीडित चाहिँ वास्तवमा पीडित होइन, पीडित त रवि लामिछाने हो त उसले भन्नु सक्दैन नि त। भन्दा त जसरी आफ्नो पक्षलाई प्लिडिङ हुन्छ, प्रतिरक्षा हुन्छ, उसले त्यही गर्छ, उसको त्यसको धर्म हो। धर्म पनि परिपालन गर्न पर्यो। त्यसो भने पुजारीले पनि आतेपाते नगरे कसले गर्ने त फेरि? यहाँ चाहिँ नगर्नुपर्छ, गर्नु हुँदैन, हामीलाई धर्म मन पर्दैन, तिमीले पनि चाहिँ धर्म कर्म गर्नु हुँदैन भने जस्तो कुरा, त्यसो गर्दा मिलेन नि। जे गर्नुपर्ने ऊ त्यो अन्तर्गत गर्छ, हामीलाई जे अन्तर्गत हुन्छ हामी त्यो गर्नुपर्ने हुन्छ। तर यो कुरा चाहिँ हाम्रो नेपालको अभ्यासमा अलिकति देखिएन, यसले उद्दण्डता ल्याउँछ, अराजकता ल्याउँछ र असहिष्णुता बढ्छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले यस्तो नगरौँ, सुन्नु पऱ्यो, अरू कुरा पनि सुन्नु पऱ्यो, अरूका बाध्यता पनि बुझ्नु पऱ्यो र एउटा स्वच्छ र स्वस्थ समाज निर्माण गर्नेतिर लाग्नु पऱ्यो। त्यही नै लोकतन्त्र हो। यहाँ चाहिँ आफूलाई जे लाग्छ त्यो लोकतन्त्र हो भन्ने कुरा भयो, आफूलाई जे लाग्छ त्यो कहाँ लोकतन्त्र हो? विधिको शासन अनुकूल जे हुन्छ त्यो लोकतन्त्र हुन्छ त। ठिक छ, म दण्डित भएँ भने पनि म यो भोग्न तयार छु भन्नुपर्छ विधिको शासन भनेको। त्यही भएर अदालती जो प्रक्रिया हुन्छ, अदालतमा गएको प्रक्रियालाई चाहिँ हस्तक्षेप गर्न पाइँदैन भन्ने कुरा छ। अब रासोपा त मान्दै मान्दैन, पोखरा गयो पोखरा उफ्रिन्छ, काठमाडौँ आयो काठमाडौँ उफ्रिन्छ, भोलि चितवन गयो चितवन अस्ति उफ्रिएकै हो, यसले त झन् दुष्प्रभावित हुन्छ र अन्तमा गएर चाहिँ रवि लामिछाने अहिले नै भनौँ न, यो कुराले रवि लामिछानेले के पे भएको छ? चित्त नबुझ्नेलाई कुट्दो रहेछ रासोपा भन्ने भयो। त्यसो भने भोलि तिम्रोले नै कुट्छु भने अर्कोले नै कुट्न थाल्यो भने के हुन्छ त? त यो चाहिँ मैले देख्दा आपत्तिजनक छ। मैले देख्दा यस्तो कुरा गर्नुबाट चाहिँ बच्नु सबैका लागि लाभप्रद हुन्छ।
अब यो सहकारी प्रकरण यहाँसम्म आइपुग्दा डाक्टर साहब अब चाहिँ के भन्नुहुन्छ, सहकारी पीडितहरूले चाहिँ अब आफ्नो बचत चाहिँ पाउँछन् कि पाउँदैनन्, के अवस्था देख्नुहुन्छ अहिलेको सिचुएसनमा?
पाउँदैनन् मैले देख्दा, कहिले पनि पाउँदैनन्।
अहिले पनि पाउँदैन भन्नुहुन्छ तपाईँ?
किन यो पाउने बाटो नै होइन नि। अब उनीहरू राज्यको ढुकुटीबाट दिने भन्छन्, त्यो त हामी नै विरोध गर्छौँ। राज्यको ढुकुटी, माओवादीले राज्यको ढुकुटीबाट, मधेसवादी राज्यको ढुकुटीबाट, अन्यलाई राज्यको ट्याक्स पेयरको पैसा चाहिँ एउटा पक्षलाई वितरण गर्न पाइन्छ? ट्याक्स पेयरको पैसा तपाईँ हाम्रो पैसा हो नि त्यो। त्यो पैसा पार्टिकुलर पार्टीका कार्यकर्तालाई के के नाममा कसरी दिँदै हिँड्न पाइन्छ? तर सदाकाल यिनीहरूले यही गरे। जस्तो 47 सालसम्म यिनीहरू जेल नेल जति पनि गरेका थिए, त्यति बेर चाहिँ राजनीतिक पीडित सहायता कोष भन्ने कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा गठित भएको थियो। त्यसले जम्मा 13 करोड बाँड्यो। त्यसमा 10 करोड काङ्ग्रेस पक्षले खाए, 3 करोड एमाले लगायतका अन्य साना दलहरूले खाँदाखेरि केपी ओलीले 75,000 बजाएका थिए त्यति बेला। भनेपछि यिनीहरूले जम्मै ज्याला लिएका छन्। राजनीतिक एउटा लगानी त्याग गरे बापतको ज्याला यिनीहरू जम्मैले लिएका छन्। अनि त्यसो भने के यिनीहरूले चाहिँ ज्यालामा राजनीति गरे हुन्? त्यसो भने यसैको उच्चतम रूप चाहिँ माओवादीले देखाएर लडाकुको नाममा 20 अरब बजाइदियो उसले। अब अहिले सहकारी पीडितको नाममा राज्यको कोषबाट दिने खाएको जीबी राई लगायत इच्छाराम तामाङ र रवि लामिछानेहरूले छ। अनि यिनीहरू चाहिँ राज्यको ढुकुटीबाट त्यो भुक्तान त हामी नै मान्दैनौँ, त्यो
जनताले पनि प्रतिकार गर्नुपर्छ।
गर्नै पर्यो नि। किनभने त्यसबाट त सामाजिक सुरक्षामा भोलि असर गर्छ, भोलि स्वास्थ्यमा असर गर्छ, रोजगारीमा असर, सबैतिर रोजगारी गर्छ। के को लागि भन्दा पार्टिकुलर मान्छेले पाए नि त त्यो एउटा यो कायदा भयो। त्यसकारण जसले यो विचलन गरेको उनीहरूको घर घरानाबाट यो असुल। अब अहिले जीबी राई जीबी राई भन्छन्, जीबी राई उत्तान टाङ्लाहरू कहाँ बसिरहेछ? यहाँ रवि कि रवि भनेर कुदेका छन्। रविको पछाडि 28 करोड मात्रै भन्ने छ, जीबीको पछाडि 14 अरब छ, त्यसको कुरै हुँदैन। 87 अरबको कुरा त मैले अघि गरि नै हालेँ, त्यसमा हामी छलफलै गर्दैनौँ। रवि लामिछाने भनेको छ रवि, यो त विषयान्तर, नेपालीले किन कुरा नबुझेको छक्क पर्छु। यो त विषयान्तर गर्ने षड्यन्त्र हो। जम्मै छट्टु स्याल जस्तो क्या, चिलायो चिलायो भन्ने खोरमा गएर हात हाल्ने क्या। यो किन बुझ्दैन मान्छेहरू, म बुझ्दै बुझ्दिनँ क्या।
डाक्टर साहब, अब फेरि हाम्रो अर्को चाहिँ सामाजिक अभियन्ता भनेर अहिले चिनिएकी आशिका तामाङलाई पनि पक्राउ गरिएको छ र अब 5 दिनसम्म चाहिँ हिरासतमै राखेर अनुसन्धान गर्ने भन्ने कुरा पनि आइसकेको रहेछ। अब उहाँको कार्यशैलीलाई कतिले ठिक ठिकै पनि भन्छन्, ठिकै गरे, नेपाल जस्तो छ त्यस्तै पनि गरे, ठिकै गरे भनेर भन्ने पनि छन्। उहाँको कार्यशैली अलिकति अराजक भयो भन्ने पनि छन्। डाक्टर साहबको विश्लेषण के छ?
अब जस्तो देश छ त्यस्तै शैली भन्ने कुरा एक हदमा मिल्छ पनि, तर हामीले ठिक छ त्यसरी नै कानुन हातमा लिनुपर्छ भन्न गाह्रो हुन्छ हामीलाई। त्यसकारण मैले उनको हकमा मात्रै होइन, दुर्गा प्रसाईको हकमा पनि भनेको, उनले राम्रा मुद्दाहरू उठाए, ती मुद्दा उठाउनु आवश्यक थियो, तर शैलीले गर्दाखेरि ती मुद्दाहरू आफसे आज पटाक्षेप भयो कि भएन नि त। त्यो सरकारहरूलाई पनि त्यसले लाभ दिएन, दुर्गा प्रसाईलाई पनि जेलमा पुर्याइदियो। अब यासिकाको कुरा पनि त्यही हो, उनले उठाएको र भन्न खोजेको कुरा ठिक थियो, तर त्यो शैलीको कारणले गर्दाखेरि उनी नै भित्र जानुपर्ने भयो। अब के फाइदा भयो त? अब सरकारवालाले पनि न्याय पाएनन्, उनले पनि छिडी खानु पऱ्यो भने त कसैलाई पनि त फाइदा भएन। त्यस कारणले उपयुक्त विधिबाट जानु चाहिँ विधिको शासनको अनुकूल हुन्छ। त्यो शैली चाहिँ मैले देख्दाखेरि म्याच गर्दैन क्या, किनभने भोलि तपाईँलाई पनि यस्तो समाचार किन छापेको भनेर चाहिँ लचार पचार गर्न थालियो भने त भोलि कसरी मिडिया चलाउने त? तपाईँलाई उपयुक्त तरिकाबाट यसको प्रमाण के हो, यसको आधार के हो, कसरी तपाईँले भन्नुभएको छ, होइन भने कानुनी उपचारमा हामी जान्छौँ, यति हो भन्ने कुरा त यहीँ तेरो जगल्टा लुच्छौँ त भन्न पाइँदैन होला। त्यस कारण शैलीमा म सहमत छैन। उनीहरूको भावना, उनीहरूले उठाउन खोजेका मुद्दाहरू चाहिँ हामी देखेका छौँ। मोगलिनको बाटो पनि हिँडेका छौँ, लगनखेलको माइक्रो पनि चढेका छौँ, खलासी कस्तो बोल्छ, होटलमा कस्तो खाना खुवाइन्छ, बोली कस्तो हुन्छ भन्ने कुरा त हामीलाई राम्रोसँग थाहा छ। यो त उपयुक्त थिएन, उनी जसरी बोल्थे यसमा त सुधार ल्याउनु आवश्यक थियो। हामीलाई कोही पनि शिष्ट बोल्दैन। एकचोटि म जापानको यो ओसाका जाने क्रममा चाहिँ हिरोसीमा पुगेको थिएँ। हिरोसीमाको त्यो बम ब्लास्ट हेरौँ भनेर त्यहाँ गएको, एउटा होटलमा मलाई चाहिँ बस्ने बन्दोबस्त गरिएको थियो। त्यहाँको रिसेप्सनमा बोलेका रिसेप्सनिस्टहरू उनीहरू मेल नै थिए।
उनीहरूको बोली अहिले पनि मेरो कानमा गुन्जिन्छ क्या, so nice and soft they were, यस्तो पनि बोल्दा रहेछन् मान्छे भन्ने मलाई लाग्यो।
जापान पुगेर थाहा पाउनुभयो।
मैले त्यो त्यहाँबाट यस्तो छ। अब हाम्रोमा लो कोही पनि लो ड्राइभर कस्तो बोल्छ, खलासी कस्तो बोल्छ, गुरुहरू कस्तो बोल्छन्, पुरोहितै म त्यहाँ शङ्कराचार्य भन्नेको अहिले सोसियल मिडियामा देख्छु क्या, बाफ्रे शङ्कराचार्य भनेको छ, पहेँलो लुगा लगाएको छ, यस्तो पनि धसेको छ, त्यो बोली त्यो कस्तो बोली जस्तो लाग्छ कि मलाई। गुरुले त अलिकति शिष्ट बोलेर संयम बोलेर, योभन्दा पहिला पनि एकजना शङ्कराचार्य बोल्थे, यो माओवादीकै बारेमा बोलेको मैले सुन्थेँ क्या, प्रचण्डकै बारेमा। एक ठो प्रचण्ड नाम कर वाला आतंकवादी माओवादी नेपाल में है, वो मेरा नाम सुनते ही काँपते हैं, सुनते हैं ऐसा ऐसा करके चलते हैं भनेर चाहिँ क्रुद्ध मुडमा चाहिँ भनिरहेछ। शङ्कराचार्य हुँ भन्छ फेरि अब चाहिँ गुरु मानेन गुरुले मात्रै, शङ्करैचार्य भनेको त हिन्दूको सबभन्दा ठुलो हो नि त, चारवटा पीठ हुन्छन् शङ्कराचार्यका, सबभन्दा ठुलो ऊ नै हो भन्ने कुरा छ नि त।
गुरु।
त्यस्तो मान्छेले त्यस्तो बोलिदिएपछि त एउटा पत्रकारसँगै मैले अर्को शङ्कराचार्य छन् अहिले त्यहाँ भारतमा, तिनले चाहिँ पत्रकारलाई चाहिँ हकारिरहेको मैले सुन्थेँ क्या। अब शैलीले त फरक पार्छ, तर यो कुरा तपाईँले भनेको सही हो कि यस्तै छ। खास गरी साउथ एसियाका मानिसहरूमा जो बोलीचालीको तौर तरिका र प्रस्तुति छ त्यो मैले देख्दाखेरि पछौटे नै छ। यसमा हामीले परिष्करण गर्नै पर्छ, हामीले स्माइल बोल्नुपर्छ, जिम्मेवार बोल्नुपर्छ, इज्जतिलो अर्कालाई पनि इज्जत गर्ने, कसैलाई होस्, महिला होस्, केटाकेटी होस्, तल्लो तहमा काम गर्नेहरू हुन्। अब हाम्रो चाहिँ स्ट्याटस बेसिसको ल्याङ्ग्वेज पनि हुन्छ, त्यसरी नै बोलिन्छ। अब त्यसले गर्दा पनि अपसंस्कृति चाहिँ व्याप्त भएको छ। अब यसलाई त हामीले चाहिँ निराकरण न्यूनीकरण गर्दै जानुपर्छ, चाहिँ भन्नै पर्छ। तर हामी अलिकति कटु बाणी बोल्नेमा चाहिँ नाम चलेकै जस्तो लाग्छ मलाई।
जस्तै आशिका तामाङले चाहिँ अब एउटा अभियान यो 77वटै जिल्लामा चाहिँ अभियान सञ्चालन गर्ने पनि भन्नुभएको रहेछ। अब उहाँले भनेअनुसार चाहिँ देशमा भइरहेको यो जुन बेथिति भ्रष्टाचार जस्ता कुराहरू छन् यसलाई चाहिँ निर्मूल पार्ने भन्ने उहाँको कामहरूले पनि देखाइरहेको छ। ठाउँ ठाउँमा जानुहुन्छ, सबैसँग झगडा गर्नुहुन्छ, यो किन गरिस्, यो किन गरिस् भनेर प्रश्नहरू पनि गरिरहनु भएको हुन्छ। एउटा चाहिँ अभियन्ताले देशमा यत्रो भइरहेको यो लामो समयदेखि जरा गाडिराखेको यस्ता कुराहरूलाई हटाउन सक्छन् भनेर भन्न सकिन्छ, विश्वास गर्न सकिन्छ?
होइन, सकिँदैन, तर यसले एउटा प्रतिक्रिया त ल्यायो नि त होइन। अब यस्तै गर्दै गर्दै बादे बादे जायते तत्त्वबोध, यसरी नै हामीले समाज बुझ्ने हो, विकृति विसङ्गतिको प्रतिकार गर्ने हो, ए यस्तो रहेछ भनेर थाहा पाउने हो। हामी पीडित त वास्तवमा छौँ नि त, उपभोक्ताहरू पीडित छौँ, न्यायका उपभोक्ताहरू पीडित छौँ, अरू जम्मै महिलाहरू पीडित छन्, दलितहरू पीडित छन्, यो त पक्का कुरा हो नि त। त यो पीडामा कहिलेसम्म हामीले बसिरहने त? कसै न कसैले त बोल्नु पर्थ्यो। हाम्रो भनाइ चाहिँ के भने अलिकति शैलीमा तरिकामा, जस्तो दुर्गा प्रसाईको म आफै हस्पिटल हेर्न गएँ, उनको कलेज हेर्न गएँ होइन, उनले दिएका 5000 रोजगारहरूको राय म बुझ्न गएँ, त्यो त योगदान हो नि त। तर भनिदिएको के छ, यो माफिया हो भनिदिएको छ। कसरी माफिया भन्दा बोलिए म यहाँ मुख हेर्न भन्ने त अब छाडासम्म हामीले बोलेको सुन्यौँ। अब छाडाको जवाब छाडै भन्ने कुराले यिनै यासिकाको कुरा गर्दाखेरि पनि मैले एउटा सोसियल मिडियामा सुनिराखेको थिएँ, सुन्नै नहुने चाहिँ यासिकाको विरुद्ध चाहिँ बोली आइरहेको थियो। अब यासिकाले बोल्न पाउने हो भने त उसले पनि त बोल्न पाउने भयो। यसरी त गलत भाषा प्रयोग गर्नेका बिच प्रतिस्पर्धा हुन जाने स्थिति, यो त राम्रो कसैलाई पनि राम्रो भएन। उहाँको कुरा गर्दा उहाँले नै चाहिँ छिडीमा जानुपर्ने स्थिति भयो। अब अहिले दुर्गा प्रसाईलाई पनि गाह्रो भइरहेछ भन्ने कुरा छ र जे आवाज उहाँले दिनुभएको ती आवाजहरू पनि मत्थर हुन बाध्य भए। सरकारवालालाई पनि यसले प्रतिफल केही भएन, उहाँलाई पनि केही प्रतिफल, कसैलाई पनि यो त कसैलाई पनि आखिरी त्यही पुरानो प्रवृत्तिलाई हाबी हुन दिने प्रकारान्तरले क्या। मैले भन्थेँ नि यो डडेलधुराको निर्वाचनको सन्दर्भमा एकजना के ढकाल भन्ने, सागर ढकाल भन्ने भाइ चाहिँ लड्न जाने भए डडेलधुरा, उनी थिए गुल्मीका। मैले भने तिमीले गुल्मीमा पो लड्नुपर्छ त, गुल्मीमा लड्ने भने हामी पनि सहयोग गर्न आउँछौँ, तर तिमी चाहिँ डडेलधुरै जाने भयो भनेदेखि तिम्रो यो चाहिँ कर्ण मल्ललाई हराउने साजिस हो, किन नभन्ने? जबकि त्यहाँ यो शेरबहादुरको विरुद्धमा लामो समयदेखि लडेर आएको चाहिँ कर्ण मल्ल थियो। आखिर के भयो त भन्दा शेरबहादुर त्यहाँबाट जितेर आए, अनि यसबाट के फाइदा भयो त? त्यसकारण यो वास्तविकतालाई पनि बुझ्दै जाउँ र परिवर्तनको लागि चाहिँ काम गर्दै जाउँ भन्ने आवाज हो। तर अब यो पनि सजिलै हुँदैन। हामी पनि यो कोण एउटा दिन्छौँ, साथीहरूले एउटा कोण झिक्छन्, कोण प्रतिकोणका बिचबाट हुने जुन घर्षणले नै जुन सही कोण हो त्यो कोण चाहिँ अगाडि आइपुग्छ र हामीहरू अगाडि जानेछौँ भनेर प्रतीक्षा गर्नुभन्दा प्रति त टाउको फुटाउन सकिँदैन। तर के भने हामीले नसुध्री चाहिँ हुँदैन, त्यति चाहिँ भन्न सकिन्छ।
हुन्छ डाक्टर साहब, समसामयिक विषयमा महत्त्वपूर्ण विचार राखिदिनु भएको धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद, नमस्ते।
नमस्ते।